के छ साथीहरू, welcome to the channel, welcome to the video. आज चाहिँ मेन्टेनेन्स पछाडि कोनामीले हाम्रो मिकेल ओयारजाबल भन्ने प्लेयर ल्याएको रहेछ हैन। यो चाहिँ ठिक ठिकै प्लेयर हो, त्यस्तो नराम्रो प्लेयर पनि होइन, त्यस्तो राम्रो प्लेयर पनि होइन, तर यो सेन्टर फरवर्ड हो। तर योसँग भिजनरी पास भएको सेन्टर फरवर्ड भएर चाहिँ मलाई अलिकति राम्रो लाग्या हो। तपाईँहरूलाई पनि राम्रो लाग्छ भने निकाल्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ भनेर म भिडियोमा भन्छु है त। यसको लागि तपाईँहरूले माथि सपमा थिच्नुपर्छ। सपमा थिचिसके पछाडि ई फुटबल पोइन्ट भन्ने अप्सनमा थिच्नुपर्छ। त्यस पछाडि तपाईँहरूले सेट्स भन्ने अप्सनमा थिच्दाखेरि तपाईँहरूले यहाँ मिकेल ओयारजाबल देख्न सक्नुहुन्छ। यहाँ थिचेर तपाईँहरूले यो एक्सचेन्जमा थिच्नुभयो भने तपाईँहरूले कोनामीले आफ्नो पेजमा रिडाइरेक्ट गर्छ, ई फुटबलको पेजमा रिडाइरेक्ट गर्छ। अनि तपाईँहरूले यहाँ लगइन गर्नुपर्ने हुन्छ आफ्नो ई फुटबल अकाउन्ट अथवा कोनामी आइडी हैन। लगइनमा थिचेर यहाँ तपाईँहरूले इमेल हाल्नुपर्ने हुन्छ। इमेल हालिसके पछाडि लगइनमा फेरि थिचेर पासवर्ड हाल्नु होला। पासवर्ड हालिसके पछाडि भनेको तपाईँहरूको यो जस्तो यो देखाइरहेछ तपाईँहरूको त्यो आइकन, त्यस्तैमा थिचेर ओके गर्नुभयो भने एक्सचेन्जको अप्सन आउँछ। एक्सचेन्जमा थिच्नुभयो भने एक्सचेन्ज कन्फर्मेसन गर्नुपर्छ। अनि एक्सचेन्ज आइओएस एन्ड्रोइडमा फेरि थिच्नुभयो भने तपाईँहरूले तपाईँहरूको ई फुटबल पोइन्टबाट यो प्लेयर साटिसक्नुहुन्छ। यस पछाडि तपाईँहरू आफ्नो गेममा ब्याक आउनुहोस्। ब्याक आइसके पछाडि त्यो रिसिभ गर्नुहोस्। रिसिभ गरिसके पछाडि तपाईँहरूले माई टिममा क्लिक गरेर गेम प्लानमा जानुहोस्। गेम प्लानमा गए पछाडि यहाँ तपाईँहरूले आफूले भर्खरै एक्सचेन्ज गर्नुभएको अथवा तपाईँको टिममा साइन गर्नुभएको प्लेयर मिकेल ओयारजाबल अथवा माइकल ओयारजाबल यहाँ देख्न सक्नुहुन्छ। र अब यसलाई ट्रेन गर्नुहोस्। ट्रेन गरिसकेर आफ्नो टिममा राख्नुहोस्। टिममा राखेर गेम खेल्नुहोस् है त।